आज चाहिँ मैले यहाँहरू समक्ष बनाउन सजिलो अनि छिट्टो मिठो बन्ने बेसनको रोटीको रेसिपी लिएर आएकी छु, जसको लागि एउटा मिक्सिङ बाउलमा 100 ग्राम जति बेसनको पिठोलाई राखेको छु। अब यसमा मसिनो पारेर काटेको प्याज, लसुन, त्यसै गरेर मसिनो पारेर काटेको टमाटर, हरियो खुर्सानी, त्यसै गरेर हरियो धनियाँलाई पनि मैले यहाँ राखेँ। अब यसमा थोरै बेसार र स्वादअनुसार नुनलाई पनि मैले यहाँ राखेँ। यति सामग्री राखिसकेपछि अब यसमा थोरै थोरै पानी राखेर यसको ब्याटर बनाउनु पर्छ। एकैचोटि धेरै पानी राख्दा ब्याटर पातलो हुन सक्ने भएको भएर पानी चाहिँ थोरै थोरै राखेर ब्याटर बनाउनु पर्छ। अब ब्याटर तयार भइसकेको छ। यो ब्याटरको कन्सिस्टेन्सी चाहिँ यत्तिको हुनुपर्छ। म यहाँहरूलाई नजिकबाट पनि देखाउँदैछु। यस ब्याटरलाई धेरै बाक्लो बनाउनु हुँदैन, यसलाई यत्तिको पातलो बनाउनु पर्छ। अब ब्याटर तयार भइसकेको छ। मैले हिट अन गरेर एउटा प्यान बसालिसकेको छु। प्यान हल्का तातिसकेपछि मैले यसमा तेल पनि राखिसकेको छु र तेल राम्रोसँग तातिसकेपछि अघि तयार गरेर राखेको ब्याटरलाई मैले यसरी राख्दैछु। ब्याटर हल्का पातलो नै बनाएको भएर यसलाई हामीले फैलाउनु पर्दैन, यो तेलमा राख्दाखेरि आफै फैलिन्छ। यसलाई अब मिडियम हिटमा पकाउनु पर्छ। एक साइडबाट राम्रोसँग गोल्डन ब्राउन कलर आइसकेपछि यसलाई अर्को साइडपट्टि फर्काएर पनि एकैछिन पकाउनु पर्छ। यसलाई एक दुई पटक ओर्काइ फर्काइ गरेर पकाउनु पर्छ। यसलाई मैले दुई तिन पटक ओर्काइ फर्काइ गरेर दुई साइडबाट नै यसलाई राम्रोसँग पाक्ने गरेर पकाइसकेको छु। अब यो तयार भइसकेको छ, म यसलाई निकाल्दैछु। यसरी नै मैले बाँकी रहेको सबै ब्याटरबाट रोटी तयार गरिसकेको छु। यो रेसिपी जति हेर्दा राम्रो छ, जति बनाउन सजिलो छ, खान उत्तिकै मिठो हुन्छ। यसलाई टमाटरको अचार वा टोमेटो केचपसँग पनि सर्भ गर्न सकिन्छ, तर यो यत्तिकै खाँदा पनि आफैमा एकदमै मिठो हुन्छ। मलाई चाहिँ बिना अचार बिना सस यत्तिकै खाँदा पनि मिठो लाग्छ। यहाँहरूले पनि अवश्य पनि एकपटक यो रेसिपीलाई बनाउनुहोला र आफ्नो प्रतिक्रिया मलाई दिन नभुल्नुहोला। कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनुहोला। आगामी दिनमा म फेरि अर्को नयाँ रेसिपीको साथमा आउनेछु। यतिन्जेलसम्म मेरो आजको यस रेसिपीलाई हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।